हिजो चुनावमा पनि दाइले मलाई चिनाइदिनु भयो, मान्छे चिनाइदिनु भयो, ठाउँ ठाउँमा दाइले नै चिनाइदिएर आज प्रकाश भुजेल भाइ नेपाल तान्त्रिक झाँक्री सङ्घको अध्यक्ष पनि बन्न पाएँ दाइ। राष्ट्र विदेशले पनि चिन्यो मलाई, अन्तर्राष्ट्रियले चिन्यो, दाईहरूले नै मलाई यो ठाउँमा पुर्याएको। आज दाईहरूको शासन सत्ता हातमा नभए पनि जतिखेर नि माया चाहिँ गर्नुहोस्। सिन्धुपाल्चोकको नाम रह्यो कि रहेन दाई भनिदिनुहोस्, मेरो जिल्लाको नाम रह्यो कि रहेन ल भनिदिनुहोस् यति। अनि तपाईँ अब अरू म केही पनि जान्दिनँ, मेरो दाई अर्कोचोटि सांसद हुन पर्यो फेरि। ओके छ मेरो दाई, प्यारो दाई, लभ you.
आत्मा हुन्छ आदरणीय देशभक्त डाक्टर प्रकाश गुरु हुन्छ। आदरणीय गुरु नमस्कार।
नमस्कार।
के छ पछिल्लो समयमा 108 राष्ट्रबाट तपाईँले अवार्ड पाउनुभयो। अब सम्पूर्ण नेता, सामाजिक अभियन्ता, बुद्धिजीवीहरूको सातो पुत्लो गएको छ। तपाईँले स्पष्ट उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
मलाई 108 राष्ट्रले सम्मान गर्नु भनेको चाहिँ मेरो काम, मेरो होइन हरेक मैले गरेको दुःख कष्टको एउटा प्रतिफल हो यो। अरूले ठान्ला नि अवार्ड एउटा कागज हो भनेर, तर मेरो लागि यो जिन्दगीको होइन अमूल्य चिज हुनसक्छ। र मैले यो अमूल्य चिजलाई, मैले अमूल्य चिज मेरो जिम्मेवारी हो। कसैले ए प्रकाश भुजेल, मलाई एक दुईजनाले सोधे, तैँले पढ्दै नपढी बिना भनौँ न शिक्षा नलिकन कसरी पायौ तिमीले डक्टरको उपाधि भनेको छ। गुगल छ अहिलेको जमानामा, एकचोटि गुगल चलाएर हेर्नु होला। त्यो कमेन्ट गरेर विभिन्न मेरो नाम लिएर भाइरल हुने, प्रकाश भुजेललाई डक्टर भन्ने खिल्ल्या गर्ने, हँसाउने त्यस्ता व्यक्तिहरूलाई चाहिँ जहाँसम्म लाग्छ उहाँहरू मलाई त अनपढ भन्नु हुँदो रहेछ भन्नु त होइन, तर महा अनपढ चाहिँ उहाँहरू हुँदो रहेछ। मलाई 108 राष्ट्रले मलाई सम्मान गर्यो होइन, कुनै एकजना व्यक्तिले गरेको होइन नि, होइन एउटा व्यक्तिले गरेको होइन।
हजुर,
मलाई 108 राष्ट्रले चाहिँ एउटा सनातन धर्म, हिन्दू वैदिक सनातन धर्मको चाहिँ गाजत गरेको छ होइन, टेवा पुऱ्याएको छ। देश विदेशमा चाहिँ सामाजिक सञ्जालबाट उहाँले बोलेको कुराहरू सबले सुनेको छ। र त्यही भएर मैले बोलेको कुरा सबैले सुनेको र अच्छा राम्रो लागेर त्यो सङ्घ संस्थाले मलाई अवार्ड दिँदाखेरि या एक दुईजना गवाडहरूले चाहिँ केसम्म भन्ने भ्यायो भने यस्ता अनपढ नपढेको मान्छेलाई अवार्ड भाग्य मानिरहनुहोस् नेपालको दाजुभाइ दिदीबहिनीहरू हो, नपढेको मान्छेले पनि अवार्ड पायो भनेर आज पढेका मान्छेहरूले हामीलाई चाहिँ नराम्रो भनिरहेको छ। यो तपाईँहरूले बुझिराख्नुहोस्, यो कुरा बुझ्नु पऱ्यो क्या। नपढेको मान्छेलाई न जागिर छ, न पेसा छ, न कुनै ठाउँमा मान छ, न मर्यादा छ। नपढेको मान्छेलाई जहिले पनि भारी बोकाएर राख्ने यी ठुला ठुला मै हुँ भने टाउकेहरूले लेख्छन् नि, यी टाउकेहरूले लगाएका हुन् क्या होइन। किनकि गरिबको छोरालाई कहाँबाट चाहिँ तपाईँको अवार्ड आयो? आज प्रकाश भुजेल एउटा जनजातिको छोरो हो।
अनि त्यस्तो रिस राग चाहिँ किन बोकेर हिँड्छन् ती? किन कुनै सिङको नबात्नेले चाहिँ मात्र विरोध गरेको देखिएको छ, लेखिएको देखिएको छ? किन? तपाईँलाई त सरकारले त सम्मान गरिसक्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूले पनि अब डाक्टर प्रकाश गुरुलाई बोलाएर हामीले सम्मान गर्नुपर्छ भनेर खबरहरू आइसकेका छन् यत्रतन्त्र। तर त्यस्ता विरोधलाई के भन्न चाहन्छु भनिदिनु पर्यो।
होइन, त्यो म विरोधीलाई के भन्न चाहन्छु भन्दा पनि उहाँहरूसँग त्यो भएको दिमागमा भएको नलेज उहाँहरूको दिमागै त्यति रहेछ होइन।
हजुर,
भन्नुहोस् जति जे जे भन्नु मन छ भन्नुहोस्। म चाहिँ के भन्छु भने म एउटा खुल्ला आकाशमुनि अध्ययन गरेको हुँ होइन। हिजो मेरो गाउँमा स्कुल थिएन, मेरो गाउँमा पढ्ने ठाउँ थिएन होइन। म मकै पोको पारेर, गहुँ पोको पारेर, कोदाको रोटी पोको पारेर होइन, आमाले दिएको होइन, आमाले दिएको चिउरालाई दालमोटलाई खल्तीमा हालेर एक दुई क्लास होइन, 4-5 क्लास त मैले पनि अध्ययन गरेँ होला होइन। तर त्यो अध्ययनबाट यदि म आज पढिरहेको भए आज मैले पाउने थिइनँ सायद होइन। किन पाउँदिनँ भने यहाँ ठुलो ठुलो अवार्डहरू भनेको नेताको छोराले पाउँछ, ठुलो ठुलो सङ्घ संस्थामा जागिर भनेको नेताको छोराले पाउँछ। हामी जस्तो गरिबको बच्चाहरूले कहिले पनि त्यो ठाउँ देख्न पनि सक्दैनौँ र देखाउन पनि सक्दैनौँ र देख्न पनि सक्दैनौँ र हामी जस्ता व्यक्ति त्यो ठाउँमा पुग्न पनि सक्दैनौँ। आज अन्तर्राष्ट्रियले मलाई मान्यता गरेर होइन, प्रकाश भुजेल एउटा गरिबको छोरा हो, यसले दबाएर राखेको जातित्वमा पर्छ, यो भुजेलको छोरा हो, यसलाई जे भन्दा नि हुन्छ, जे गर्दा नि हुन्छ भनेर एक दुईजना मेरै आसेपासे होइन, मेरै गाउँतिरका, मेरै अलिकति माथितिर गाउँतिर, मेरै जिल्लातिरको एक दुईजनाले होइन खिल्ला र बिल्ला उडाउँदो रहेछन् होइन। तिनीहरू भनेको कुन ड्याङको मुला र कसले कति खान्छ, त्यो कुन कस्ता होइन, त हिजो के हालतमा थिइस्, तेरो हालत कस्तो थियो, त कसरी हिँड्दिस् भनेर भन्छ क्या। जन्म त्यो हेर्दै जाने भने आफू जन्मिएको ठाउँमा त पुग्छ होइन। हिजो तिम्रो बाउबाजे पनि चाहिँ नाङ्गे खुट्टा हिँड्थे, धोती लाएर हिँड्थे होइन गाउँतिर होइन। हिजो तिम्रो बाउबाजे पनि अर्काको हली नै गर्थे होइन, कुनैबाट टुप्पाबाट पलाएको होइन, फेदैबाट पलाएको। आज मेरो पालामा आएर मेरो सन्तान धनी भयो, मेरो सन्तान राम्रो भयो भनेर कतिलाई डाहा इच्छा लाग्छ भने लैजाऊ, तिमीहरूलाई डाहा लाग्छ भने अवार्ड लैजाऊ। प्रकाश भुजेलले पाएको अवार्डप्रति अवार्ड के हो भनेर त्यसको मूल्य बुझ्न सक्नु, मूल्याङ्कन गर्न सक्नु।
भने तपाईँ त्यतिर जानु भएन, उहाँलाई तपाईँले आशीर्वाद दिनु पर्यो। अब डाक्टर तथा तान्त्रिक झाँक्री गुरु पनि भइसक्नु भएको छ तपाईँ। 2082 साल 4 महिना 26 गतेबाट तपाईँको डाक्टरको नामाकरण आइसक्यो। यत्रतन्त्र 107 राष्ट्रले तपाईँलाई चिनिसके, मान्नु एकछिनलाई 107 राष्ट्रले तपाईँलाई चिने, थप नेपालबाट थप गर्दा 108 राष्ट्रले चिनिसकेपछि दुई चारजना झोले झाम्टे मासु भाते हुके पेट्रोलले विरोध गर्दैमा तपाईँ त्यतिर नजानु।
8 राष्ट्र 108।
अब तपाईँको आकाङ्क्षा इच्छा अब कसरी भक्तजनको सेवा गर्ने हो, अब आउने दिनहरूमा कसरी अगाडि बढ्नुहुन्छ, हामी यतातिर जाउँ न गुरु।
अब म निरन्तर रूपले सेवा दिन चाहन्छु। अनि मेरो अवार्डको नाम चाहिँ एउटा अलिक छुट्टै छ।
हजुर
मैले 3टा अवार्ड पाएको, विश्व शक्ति महारत्न अवार्ड भनेको चाहिँ यो सनातन धर्मभित्र पर्छ। यदि कसैले यो धर्मको विरोध र कसैले यो धर्मलाई आँच पुर्याउने, कसैले अप्ठ्यारो पुर्याउने काम गर्न सक्छ भने म 108 राष्ट्रको चाहिँ होइन सदस्य भएको कारणले गर्दाखेरि कुनै पनि धर्मगुरुहरूलाई, कुनै पनि हाम्रो माता झाँक्रीले यस्ता गलत गरेको ठाउँमा यो कलम मेरो हातबाट यदि चल्नुभन्दा अगाडि तपाईँहरूले चाहिँ विचार गरेर काम गर्नको लागि पनि म अनुरोध गर्छु। सामान्य प्रधानमन्त्री, राष्ट्रपति, गृहमन्त्रीसँग अब हामी पुग्न पनि सक्छौँ।
हजुर।
पक्कै नै हामी अन्तर्राष्ट्रिय जगतबाट हामीले उहाँहरूलाई भनेर हाम्रो सबै हक अधिकारलाई हामी सुरक्षित गराउन पनि सक्ने सम्मको क्षमता मैले पाएको छु। र यो सबै नेपालकै दाजुभाइ आमा बुबाहरूको यो कारणले गर्दा मैले पाएको हुँ। र मलाई बाहिरी राष्ट्रले सहयोग किन गर्यो भन्दाखेरि आज मलाई यहीँको सामाजिक सञ्जालले चिनाए, आज मलाई यहीँको आमा बुबाहरूले गाउँ टोलमा समाजमा मलाई स्वागत गरे, मलाई मान्यता गर्नुभयो, त्यसकै मलाई उपनाम मलाई डाक्टर प्रकाश भुजेल भन्नुभयो। अझ म चाहिँ के भन्छु, तान्त्रिक डाक्टर प्रकाश भुजेल हो। म एउटा झाँक्रीको डाक्टर हुँ, म हस्पिटलको डाक्टर होइन, म झाँक्रीको डाक्टर हुँ, म धर्मको डाक्टर हुँ। म कुनै पनि हस्पिटलको डाक्टर, कुनै पनि मैले औषधि मैले खुवाउनुभन्दा अगाडि म जडीबुटी वैद्य डाक्टर हुँ। अझ मेन पारो वैद्य पनि डाक्टर हुन्छ, एउटा कुरा याद गर्नु, वैद्य डाक्टरबाट पनि जान सक्छु म तान्त्रिकको डाक्टरबाट पनि जान सक्छु। म हस्पिटलको डाक्टर चाहिँ एक होइन, दुई होइन, तीन होइन, म त्यो लाइनमा पर्दै पर्दिनँ। मलाई यो नाम उपाधि मात्र दिएको हो। कसैले पनि तपाईँहरूले त्यहाँ गएर यसले डाक्टर पाएछ यो फन्डा मचाउनको लागि, विरोध गर्नको लागि केही राष्ट्रिय मिडियाहरू पनि पछि लागेछन् क्या। ती राष्ट्रिय मिडियाहरूलाई के भन्छु भने अहिलेसम्म तिनीहरूले कुनै ठाउँमा एउटा कार्यक्रममा गएर सर्टिफिकेट त पाएको छैन। कुनै मिडियाले मानव कि राम्रो काम गर न, हामी राम्रो काम गर्ने भने हामीलाई त्यत्तिकै पाउँछ। मैले पाउने हो भने ऊ त्यहाँ भेलु बाजेले नि पाउँथ्यो होला नि, होइन? पाउने भइदिएको भए हाम्रो हेमराज भुजेलले पनि पाउँथे नि, होइन? पाउने हो भने जसले पनि पाउँथे नि। तर कामको मूल्याङ्कन हेरेर दिन्छ नि, काम नहुने त्यस्ता बाटाघाटा चौघाटा डोबाटोमा बसेर चाहिँ कामै नगर्नेलाई दिन्छन् न भने। पाउने भइदिए मैले पहिल्यै पाउँथेँ, यत्रो समयसम्म किन कुरै अझै पाउँदैछु। यो पनि खुसीको खबर, अझै पाउँदैछु म है। तपाईँहरूलाई अझै विश्वास लागेन भने मैले त एउटा हाम्रो शिव शक्ति महाराज गुरुको चाहिँ आयोजनामा गरेको कार्यक्रममा पाएँ। अझै पनि फेरि प्रकाश भुजेलले अन्तर्राष्ट्रिय भन्दा महाराष्ट्रिय अझै अझै 192 राष्ट्रबाट पनि पाउँदैछ। यो कुरा अहिले नै गरेँ, ल अहिले नै विरोध गर, अहिले नै बन्द गर, ल मेरो सक्छौ? दम छ कसैको? दम छ? दम छ कसैको? ल रोकेर देखाऊ। 92 देशले दिँदैछ, 192 देशले, कसैको दम छ? रोकेर देखाऊ, होइन? मान्छेले गरेको कार्यमा कहिले पनि होइन गिद्धे नजर लाउने काम नगर।
तर तपाईँले गरेको त्यो मेहनत, तपाईँले गरेको जुन भक्तजनको सेवा हो, त्यसैको योगदानले तपाईँलाई,
मेरो जिन्दगी यसमा त्यागी गरिसकेको छु। मेरो आजीवन मैले यो मेरो जिन्दगी, मेरो खुसी, मेरो माया मोह, मेरो घर परिवार, छोरा छोरी, बुढा बुढी, यी सबैलाई त्यागेर म त्यागी भएर बसेको मान्छे हुँ।
त्यही भएर तपाईँलाई देखेर नि सम्मान अवार्ड पाउनुभयो गुरु।
एकदमै मलाई त्यसकै उचित यो मूल्याङ्कन हुनसक्छ। र यो चिजलाई कसैले पनि यो प्रकाश भुजेलले डाक्टर पाए, कुन विषयबाट डाक्टर पाए त त्यो पनि हेर्नु पऱ्यो नि त। विषय नहेरिकन त्यत्तिकै बोल्ने, डाक्टर पाए विषय हेर्नु पऱ्यो नि, कुन विषयबाट पाए प्रकाश भुजेलले। आज तान्त्रिक नेपाल तान्त्रिक झाँक्री सङ्घको विषयबाट होइन, एउटा हेलिङ भन्छ होइन,
हिलिङ।
हेलिङबाट चाहिँ प्रकाश भुजेलले पायो होइन। एउटा असल कर्म गरेको थियो, समाजसेवाको कर्मबाट पायो एउटा होइन। अनि मैले त्यति पाउँदैमा कतिलाई टाउको दुखिसक्यो क्या यहाँ।
होइन, कतिपय त सञ्जालमा तपाईँको त्यो गुगलमा सर्च गरेर कसको बढी भ्युज गएको छ, भ्युज बढी गएकोलाई पनि डक्टर भन्ने खालको एउटा उपाधि दिने पनि मिल्ने सिस्टम त रहेछ नि त, होइन?
एउटा म योभन्दाको पहिलो गुगलको फर्स्ट लिस्टमा रहेछु म।
हो।
मैले यसो पहिला अध्ययन गर्दाखेरि गुगलको फर्स्ट लिस्टमा मेरो प्रकाश भुजेलको नाम पहिला टाँसिएको रहेछ एक सर, र अहिले चाहिँ के छ थाहा छैन। अहिले पनि यो चर्चाले पक्कै नै गुगलको फेरि फर्स्ट लिस्टमा म पुग्छु जस्तो मलाई आफैलाई महसुस लागेको छ। प्रकाश भुजेल ओझेल पर्छ, फेरि आउँछ, फेरि बस्छ, फेरि आउँछ, फेरि बस्छ। एकौटा कुराले प्रकाश भुजेललाई चिनाइराखेको छ कि विश्व समर्थ छौँ, विश्वको हरेक कुना कुनाहरूमा होइन, विश्वको हरेक ठाउँ ठाउँहरूमा प्रकाश भुजेललाई चिनाउनको लागि भगवान् स्वयं परमात्मा ईश्वर भोलेनाथै खट्नु भएको छ। मेरो जिजुबाजे, मेरा हजुरबाजे, मेरा पुर्खाहरूलाई यहाँबाट म सलाम गर्न चाहन्छु। म तपाईँको नाति रहेछु, म तपाईँको छोरा रहेछु। मैले पढेको थिएन तर मैले आज डक्टरको उपाधि नाम पाएको छु। तर त्यो के विषयमा पाएँ र कसरी पाएँ भनेर सामाजिक सञ्जालमा अध्ययन गरेर बोल्नुहोस्। यो मेरो नेपालको होइन, एउटा मेरो नेपालको नाम राखेको हो मैले, व्यक्तिगत प्रकाश भुजेलको नाम होइन, यहाँ जोडिएको छैन। भोलिको दिनमा म जस्तै झाँक्री माताहरूले नपढेका मान्छेले पनि पाउनुपर्छ, उसको कर्म र काम अनुसार हेर्नुपर्छ। आज मेरो देश नेपाल पछाडि पर्नु कारण त यो छ नि एक नम्बरमा, यसले नपढेकोलाई किन दिस् होइन, यो गरिबको छोरा यसलाई दिनुहुन्न, हामीभन्दा माथि पुग्छ भन्ने यस्ता शोषक, यस्ता हिजोका दिनमा हामीलाई होइन दास बनाउने, हामीलाई चाहिँ जहिले पनि खुट्टामुनि बनाउनेहरू विचार गर, तिमीहरूको पनि दिन आउँदैछ।
अब तपाईँ पछिल्लो समयमा अब भक्तजनको सेवा गर्दै गर्नुहुन्छ, पछिल्लो समयमा विभिन्न छिमेकी राष्ट्र देशबाट तपाईँलाई चाहिँ निमित्त आउला, अब कुन कुन देश जानुहुन्छ भनिदिनु पर्यो, हामी अन्तिम अन्तिममा छौँ।
अब पहिलो सर्वप्रथम म इन्डिया जान चाहन्छु।
हजुर।
इन्डियामा किन जान चाहन्छु भन्दाखेरि इन्डियाबाट मलाई ठुलो साथ दिनुभएको छ। इन्डिया सरकारलाई विशेष नरेन्द्र मोदी विचार मञ्च र हाम्रो योगी आदित्यनाथ उहाँलाई विशेष धन्यवाद। र विभिन्न 107 राष्ट्र 8 राष्ट्रमा हाम्रो चाहिँ लगभग नेपाल युद्ध गरेर मैले पाएको यो एउटा नाम, एउटा भनौँ न मैले पाएको इज्जतप्रति मैले यो दुःख गरेको योगदानको कदर गर्नुभएकोमा तपाईँहरूलाई thank you so much, धन्यवाद। सक्तकाई सेवानु म भुजेल हुनमा गर्व छ।
अब तपाईँको फर्स्ट आवरको भ्रमण पनि पूर्व तपाईँको चाहिँ सिक्किमका आदरणीय देशभक्त मुख्यमन्त्री प्रेमसिंह गोलेज्यूसँग पनि भेटघाट छिट्टै हुने भन्ने हल्ला पनि छ, यो कुरा के हो स्पष्ट भनिदिनु पर्यो।
प्रेमसिंह गोलेसँग मेरो पक्कै हुन्छ, किनकि उहाँको सरकार नहुनुभन्दा अगाडि यहाँ जोखाना हेर्न आउनु भएको थियो। मैले भनिदिएको थिएँ तपाईँको सरकार सुरक्षित एक दुई सिट जाला, त्योभन्दा उता तपाईँहरूको सबै प्यानलै हो भने जस्तो भने त्यस्तै भएछ। सिक्किम सरकारबाट धन्यवाद पनि पाइसकेको छु।
भनेपछि एमबी राजु विष्टजीसँग तपाईँको के छ?
राजु विष्ट धेरैजना त्यहाँका साथीहरूसँग मेरो चिनजान छ, तर म उहाँको नजिकैको मान्छेहरू उठेका चुनाव उठेका साथीहरू पनि यहाँ आउनु भएको थियो। झन्डासहित मैले चामल, मलाई 15-20 बोरा चामल, अलिअलि के के लत्ता कपडाहरू होइन पैसाहरू सहयोग गर्नुभएको थियो। त्यो प्रति उहाँहरूलाई विशेष धन्यवाद। म सिक्किममा भएका नेपाली दाजुभाइ दिदीबहिनी र त्यहाँका सिक्किम सरकारप्रति सधैँभरि पोजिटिभ रहेको र म तपाईँहरूले बोलाएको खण्डमा सिक्किम पनि चाँडै आउनेछु।
एकदम। तर तपाईँकै केन्द्रमा रहेका एक दुईजना सिक्किमतिर गएर ढ्याङ्ग्रो ठडाइरहेका छन् नि, तपाईँलाई याद छ? उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
ए होला होला, त्यसो भए म त थाहा छैन। त्यसरी हाम्रो नाम लिएर अपमान गर्छ भने चाहिँ उहाँहरूलाई तपाईँहरूले मान्छे चिन्नुहोस्। नेपाल तान्त्रिक झाँक्री सङ्घ हो कि होइन, हामी त अवार्ड पाएको मान्छे भन्नुहोस्, त्यही हो। त्यही भएर त्यस्ता व्यक्तिहरूबाट निक्लिएर सिक्किमतिर गएर ढ्याङ्ग्रो बजाउनेहरू छ भने
होइन, सिक्किम मात्र होइन, चितवनतिर विभिन्न ठाउँमा गएर ढ्याङ्ग्रो पसल थापिरहेका छन्, तर उहाँहरूले एकता गर्न सक्नुहुन्छ हुन्न? तपाईँको भूमिका कस्तो रहन्छ अब आउने दिनहरूमा?
म के भन्छु भने उहाँहरूलाई मैले हिजो पनि नराम्रो सोचेको थिइनँ, आज पनि सोचेको छैन। चाहे तपाईँ चितवनमा ठोक्नु, चाहे पोखरामा ठोक्नु, चाहे बिर्तामोडमा ठोक्नु, चाहे तपाईँ होइन नेपालको जुन भूभागमा गएर पनि तपाईँहरूले ठोक्न सक्नुहुन्छ। तपाईँहरूले ठोकेर तपाईँको इज्जत आउने हो, मेरो इज्जत आउने होइन। तपाईँहरूले गरिदिएर मलाई यो अवार्ड पाएको छु, तपाईँहरूप्रति जतिखेर पनि पोजिटिभ छु म चाहिँ।
तर प्रकाश गुरुले गर्दाखेरि, डाक्टर प्रकाश गुरुले गर्दा हामी यो ठाउँमा आइपुग्यौँ भनेर तपाईँको प्रत्येक सटरमा उहाँहरूले पसल थापेको सटरमा तपाईँको एउटा फोटो राखेर ठुलो महान झन्डा राखेर चाहिँ सुचारू गर्दा चाहिँ कस्तो होला?
होइन, मैले नगर भनेको छैन, गर भनेको छु, तर मेरो बदनाम गरेर चाहिँ अगाडि नबढाउनु
तर तपाईँलाई सम्मान गर्दै उहाँहरूले कार्य गर्नु पर्यो हजुरको भनाइ।
गर्नुहोस्। उहाँहरूलाई आपद विपद पर्दा, चाहे चितवन होस्, चाहे पोखरा होस्, चाहे सुदूरपश्चिम होस्, चाहे काठमाडौँ होस्, चाहे सिन्धुपाल्चोक, चाहे रुकुम, रोल्पा, धेरै छन् नि। हाम्रो त इन्डियाको हिमाचल प्रदेशमा शुद्ध चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घको बोर्ड खडा भएको छ। यो कुरा कसैलाई थाहा नै छैन। इन्डियामा त नेपाल तान्त्रिक झाँक्री सङ्घ सुचारू छ भने नेपालका साथीहरूलाई त यो कुरा त मैले वास्तविक भनेकै छैन।
ल एकदम हामी अन्त्यमा छौँ। अब जहाँ जाँदै तपाईँको भ्रमण सबै शुभ रहोस्, राम्रो होस्। हाम्रो सम्पूर्ण सञ्चार क्षेत्रको तर्फबाट तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरको अन्त्यमा केही छ भने, स्वदेश या विदेशमा रहनुभएका शुभचिन्तकलाई केही छ भने हजुरले स्पष्ट दुध दुध पानी पानी भनिदिनु पर्यो।
सुपारी चाम्रो म त के राम्रो छु र हो, तिमी नै छौ राम्रो भने जस्तै हो। मलाई गाली गर्ने, मलाई टिकटकमा, मलाई फेसबुकमा तपाईँहरूले गाली गरेर होला सायद हिजो र आजमा मेरो 2000 फलोवर्स बढेछ। धन्यवाद छ। यसरी गाली गरिदिइराख्नुहोस्। हिजोसम्म मेरो फेसबुक हेर्नु न, फेरि प्रकाश भुजेलको फेसबुक पनि अलि देखाइदिनुपर्छ। फेरि मेरो फेसबुक हेर्नु न है, फलोवर्स है, यहाँ ट्याक्क फलोवर्समा जाउँ है, यहाँनिर
त्यो त 1 लाखभन्दा बढी छ त।
1,94,000 93,000 थियो, अहिले 93 94 95 2000 जनाले चाहिँ फलो गरिदिनु भएको छ। मलाई जहाँसम्म लाग्छ यो 2 करोडसम्म पुग्नेछ पक्कै नै मेरो फेसबुक। यता पनि दुईवटा फेसबुक छ मेरो, फेरि अर्को पनि देखाउनु पऱ्यो है, अर्को पनि फेरि नदेखाए फेरि यहाँ फेरि प्रकाश भुजेलको आधिकारिक रूपमा फेसबुक कतिवटा होला भन्ला। मेरो फेसबुक दुईवटा छ, टिकटक 5वटा छ होइन। मेरो टिकटक चाहिँ 5वटा छ, फेसबुक यहाँ पनि यतापट्टि ढ्याङ्ग्रो स्याङ्ग्रो लिएर बसेको, यसमा पनि हजुर अहिले ठ्याक्कै 1 लाख भएर चाहिँ 1,00,439। अब यता 2 लाख, यता 1 लाख भनेपछि त प्रकाश भुजेलको यताउति गरेर सामाजिक सञ्जालमा 3 लाख त साथीहरू नै जोडिनु भइसक्यो
पल्लो त तपाईँ सुरुमा जन्मेको झाँक्री भएर जन्मेको सुचारू।
हो।